एकातिर हेर्ने हो भने नि राजदरबार, अथाह सम्पत्ति र सबै सुख सुविधा त्यागेर हिँडेका एकजना मानिस।
साँच्ची नै सबै कुरा त्यागेर।
हो, तर अर्कोतिर नि उनैको सम्झनामा आज विश्वभर ठड्याइएका हजारौं टन काँसाका मूर्तिहरू अनि 27 टन सुनले बेरिएका विशाल मन्दिरहरू।
सुन्दा ठ्याक्कै उल्टो जस्तो लाग्छ नि, होइन र?
त्यही त, मानिसले सबै थोक त्याग्नु भन्नुहुने गुरुको संसारकै सबैभन्दा महँगा संरचनाहरू बनाएर गरिरहेका छन्।
पूजा एकदम।
यो सुन्दा जति अचम्म लाग्छ, यसभित्रको दर्शन त्योभन्दा कैयौं गुणा गहिरो छ। आज हामी यही विरोधाभास र यसभित्र लुकेको अर्थको गहिराईमा पुग्दैछौँ। आज बिहिबार अप्रिल 30, 2026 हो।
जसको अर्थ भोलि मे 1 मा विश्वभर बुद्ध पूर्णिमा मनाइँदैछ।
हो नि। र मैले भर्खरै ओम स्पिरिचुअल सपबाट प्राप्त एउटा विशेष लेख पढिरहेकी थिएँ। त्यहाँका केही तथ्यहरूले मलाई यो दिनको महत्त्वबारे फेरि सुरुदेखि सोच्न बाध्य बनायो।
पक्कै पनि। हामीले अक्सर बुद्ध पूर्णिमालाई भित्तेपात्रोमा रातो मसीले पोतिएको एउटा सार्वजनिक विदाको रूपमा मात्र लिने गरेका छौँ।
विदा मात्र। तर आजको हाम्रो यो गहन अध्ययनको उद्देश्य भनेको यो दिन विदा मात्र किन होइन र सम्पूर्ण मानव सभ्यताकै लागि यो किन शान्तिको प्रतीक हो भनेर बुझ्नु हो।
एकदम सही कुरा।
ल, यसलाई विस्तृत रूपमा बुझौँ। सुरुमा मलाई त्यो लेखमा रहेको एउटा अचम्मको क्यालेन्डर संयोगले तान्यो। त्यहाँ त्रिविध आशीर्वाद अर्थात् the triple ब्लेसिङको कुरा गरिएको छ। के यो साँच्चै नै ब्रह्माण्डीय संयोग हो त?
इतिहासलाई पल्टाएर हेर्ने हो भने नि यो संयोग निकै दुर्लभ छ। मानव इतिहासमा सायदै यस्तो अर्को कुनै घटना होला।
एउटै व्यक्तिको जीवनका तीनवटा ठूला घुम्तीहरू।
हो, ती तीनवटै युगान्तकारी घुम्तीहरू एउटै चन्द्रमासको मितिमा परेका हुन्।
वाव!
भनौँ न, हामी 563 ईसा पूर्वको कुरा गर्दैछौँ। लुम्बिनीको बगैँचामा राजकुमार सिद्धार्थको जन्म भयो। बौद्ध ग्रन्थहरूका अनुसार यो साधारण जन्म थिएन नि। जन्मना साथ शिशुले 7 कदम हिँडेर यो नै आफ्नो अन्तिम जन्म हुने घोषणा गरेका थिए भनिन्छ।
त्यो त पहिलो घटना भयो। अनि ज्ञान प्राप्तिको कुरा नि?
त्यसपछि 528 ईसा पूर्वमा जब उनी 35 वर्षका थिए, बोधगयामा बोधि वृक्षमुनि ध्यान बस्दा उनले ज्ञान प्राप्त गरे।
मतलब उनी सिद्धार्थबाट बुद्ध बने।
हो, जसको अर्थ हुन्छ बिउजिएको मानिस। र तेस्रो घटना 483 ईसा पूर्वमा 80 वर्षको उमेरमा कुशीनगरमा उनले महापरिनिर्वाण प्राप्त गरे। जन्म र मृत्युको चक्रबाट सधैँका लागि मुक्त हुने अवस्था।
अनि अचम्मको कुरा के भने जन्म, ज्ञान प्राप्ति र मृत्यु यी तीनवटै घटनाहरू वैशाख शुक्ल पूर्णिमाकै दिन भएका थिए।
हो नि, ठ्याक्कै त्यही दिन।
यो त सुन्दाखेरि एउटा गजबको काव्यिक चक्र अर्थात् पोएटिक लुप जस्तो लाग्यो मलाई त।
पक्कै पनि।
एउटा मानिस संसारमा आउँछ, उसले मानव जीवनको सबैभन्दा ठूलो सत्यको आविष्कार गर्छ अनि अन्त्यमा भौतिक शरीर त्यागेर बिदा हुन्छ। र यी सबै क्यालेन्डरको एउटै पानामा अटाएका छन्। यसले त मानव जीवनको चक्र कति पूर्ण छ भन्ने देखाउँछ।
यहाँको सबैभन्दा आकर्षक पक्ष के छ भने नि, यो त्रिविध आशीर्वादले बौद्ध दर्शनलाई एउटा पूर्णता दिन्छ।
कसरी नि?
जब बुद्धले ज्ञान प्राप्त गरे, उनले कुनै जादुगरी कुरा पत्ता लगाएका थिएनन्। उनले त मानव दुःखको मनोविज्ञानलाई बुझेका थिए।
ए, चार आर्य सत्यको कुरा गर्दै हुनुहुन्छ।
हो, संसारमा दुःख छ, त्यो दुःखको कारण छ जुन हाम्रो निरन्तरको तृष्णा हो। दुःखको अन्त्य सम्भव छ र त्यो अन्त्य गर्ने बाटो पनि छ।
यो त एउटा डाक्टरले रोगको पहिचान गरेर
उपचारको विधि दिए जस्तै पूर्ण र वैज्ञानिक थियो।
तर नि यो दर्शन सुन्दा जति सरल र शान्त लाग्छ नि, यसलाई मानिसहरूले जसरी भौतिक रूप दिएका छन् त्यो त्यत्तिकै विशाल र अचम्म लाग्दो छ। त्यो लेख पढ्दै गर्दा विश्वभरका बौद्ध मन्दिरहरूको तथ्याङ्कले त मेरो दिमाग नै रन्थनाइदियो।
म्यानमारको स्वेडागन पेगोडाको कुरा गर्दै हुनुहुन्छ होला?
हो नि, 99 मिटर अग्लो त्यो प्यागोडामा 27 मेट्रिक टन सुनको जलप लगाइएको छ रे।
साँच्चै? त्यो एकदमै विशाल छ।
टुप्पोमा मात्रै 5000 भन्दा बढी हिरा र 2000 भन्दा बढी रुबी जडिएका छन्। मानिसहरूले एउटा दर्शनलाई सम्मान गर्न पहाड जत्रो सुनको थुप्रो खडा गरिदिए।
अनि अरू पनि छन् नि?
थाइल्यान्डको ब्याङ्कक स्थित वाट फो मन्दिरमा 46 मिटर लामो सुनको जलप लगाइएको सुतेको बुद्धको मूर्ति छ अनि त्यहाँ रहेका 108वटा काँसाका कचौराहरू।
इन्डोनेसियाको 9औं शताब्दीको बोरोबुदुर मन्दिर त झन् ढुङ्गामा कुदिएको एउटा सिङ्गो ब्रह्माण्ड जस्तै छ।
जहाँ 504वटा बुद्धका मूर्तिहरू छन्, होइन र?
हो, अनि जापानको टोडाइजी मन्दिर पनि बिर्सनु भएन, जुन विश्वकै सबैभन्दा ठूलो काठको संरचना हो।
र त्यहाँभित्र 500 टन तौल भएको काँसाको मूर्ति छ रे। यो त कल्पना भन्दा बाहिरको स्केल भएन र?
पक्कै पनि भयो। यी संरचनाहरूले केवल तथ्याङ्क मात्र बताउँदैनन्, एउटा विचारको लागि मानिसले कतिसम्मको मेहनत खन्याउन सक्छन् भन्ने देखाउँछ।
अब यहाँनिर कुरा साँच्चै रोचक बन्छ है। मलाई यहाँ एउटा निकै ठुलो वैचारिक द्वन्द्व महसुस भइरहेको छ।
कस्तो द्वन्द्व?
बुद्धको मुख्य शिक्षा भनेकै भौतिक मोह त्याग्नु हो, सांसारिक इच्छाहरूले नै दुःख दिन्छन् भनेर सिकाए। तर आज हामी के देख्दैछौँ? उनैलाई सम्मान गर्न हजारौं हिरा र 27 टन सुन।
एकातिर केही पनि नचाहिने दर्शन, अर्कोतिर संसारकै सबैभन्दा महँगा भौतिक संरचनाहरू।
अनि
यो त बुद्धको मूल शिक्षा र हाम्रो आजको अभ्यास बीचको सीधा विरोधाभास भएन र?
यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ। सतहबाट हेर्दा यो साँच्चै नै एउटा ठूलो विरोधाभास जस्तो देखिन्छ। बुद्ध आफैले सायद कहिले सुनको मूर्ति बनाऊ भनेका थिएनन्। तर यसलाई हामीले मानव मनोविज्ञान र श्रद्धाको लेन्सबाट बुझ्नुपर्छ।
मतलब?
मानिसको आफ्नो तरिका।
हो, मानिसले जहिले पनि अमूर्त विचारलाई बुझ्नको लागि एउटा मूर्त भौतिक सहारा खोज्छ नि त।
ए, आफूसँग भएको सबैभन्दा बहुमूल्य कुरा अर्पण गरेर आदर व्यक्त गर्ने चलन।
ठ्याक्कै। ती सुन र हिराहरू बुद्धलाई चाहिएको होइनन्। ती त मानिसले आफ्नो भित्री श्रद्धालाई बाहिर देखाउने माध्यम मात्र हुन्। धर्म र दान जस्ता पक्षले यसलाई सन्तुलनमा राख्छन्।
अर्थात् त्यो सुन बुद्धको लागि चढाइएको होइन, त्यो चढाउने मानिसको आफ्नै मनको सन्तुष्टिको लागि हो।
हो नि। अनि यी भव्य मन्दिरहरूले मात्र सम्पूर्ण कथा भन्दैनन्। ती स्तूपाहरूको वरिपरि हुने अनुष्ठानहरू पनि महत्त्वपूर्ण छन्।
जस्तै?
जस्तै बुद्ध पूर्णिमाको दिन गरिने एनिमल लिबरेसन, अर्थात् चरा र माछालाई स्वतन्त्र गर्ने परम्परा।
ए, त्यो त मैले पनि देखेकी छु।
यो केवल देखाउटी काम होइन। पिंजडामा थुनिएको चरालाई उड्न दिनु भनेको मानिसले आफ्नै भित्री डर र इच्छाहरूको पिंजडाबाट आफूलाई कसरी मुक्त गर्न सक्छ भन्ने कुराको अभ्यास हो।
अनि त्यो बुद्धको सानो मूर्तिलाई पानीले नुहाइदिने चलन नि?
हो, मूर्तिलाई सुगन्धित पानी वा चियाले स्नान गराउने परम्परा। मानिसहरूले मूर्तिलाई नुहाइदिँदा वास्तवमा आफ्नो मनभित्र रहेको रिस, लोभ र अज्ञानताको मैलो पखालिरहेका हुन्छन् भन्ने विश्वास गर्छन्।
एकातिर सुनको भव्यता छ भने अर्कोतिर मनलाई शुद्ध बनाउने यस्ता गहिरो अर्थ बोकेका अभ्यासहरू, यो कुराले अलि स्पष्ट बनायो।
हो नि।
अब ती सुनले सजिएका विदेशी मन्दिरहरूबाट एकछिन बाहिर निस्केर बुद्धले जहाँ पहिलो पटक पाइला टेकेका थिए, म त्यही वास्तविक माटोमा यो छलफललाई लैजान चाहन्छु।
भारतको कुरा गर्दै हुनुहुन्छ?
भारत, जहाँ यो सम्पूर्ण दर्शनको बीजारोपण भयो। लेखमा उल्लेख भएअनुसार त त्यहाँ बुद्ध पूर्णिमा एउटा ठूलै राष्ट्रिय उत्सव जस्तो हुँदो रहेछ।
एकदम। भारतमा यो एउटा सार्वजनिक विधा हो र ऐतिहासिक स्थानहरूमा यो दिनको रौनक अर्कै हुन्छ।
बोधगयाको महाबोधि मन्दिरमा त हजारौं जम्मा हुन्छन् होला है?
हो, हजारौं भिक्षुहरू र तीर्थयात्रीहरू। अनि सारनाथ, जहाँ बुद्धले आफ्नो ज्ञान प्राप्त गरेपछिको पहिलो उपदेश दिएका थिए, त्यहाँका पुराना भग्नावशेषहरूका बीचमा मानिसहरू ध्यानमा बस्छन्।
कुशीनगरमा जहाँ उनले अन्तिम सास लिए, त्यहाँ जीवनको अनित्यताको बारेमा गहिरो चिन्तन गरिन्छ अनि लङ्गरहरूमा सामुदायिक भोजन गराइन्छ। अनि हिमालय क्षेत्रका गुम्बाहरूमा गरिने छाम नृत्य पनि त छ नि?
हो, त्यो पनि निकै विशेष हुन्छ।
मैले त्यसबारे हेर्दा थाहा पाएँ कि ती डरलाग्दा मुकुण्डोहरू लगाएर नाच्नुको पछाडि पनि ठूलो अर्थ रहेछ। ती मुकुण्डहरूले हाम्रै मनभित्रका नकारात्मक भावनाहरू र अहंकारलाई जनाउँदा रहेछन्।
एकदम सही। मनभित्रको दुष्टतालाई कसरी जित्ने भन्ने कुराको नाट्य रूपान्तरण हो त्यो। अनि अर्को महत्त्वपूर्ण पाटो भनेको डाक्टर बीआर अम्बेडकरको प्रभाव हो।
मुम्बई र नागपुरमा हुने ठूला पदयात्राहरू।
हो नि, ती पदयात्राहरू केवल धार्मिक मात्र होइनन्। अम्बेडकरले लाखौं दलितहरूलाई बौद्ध धर्ममा रूपान्तरण गराएका थिए।
किनभने यो धर्मले जन्मको आधारमा हुने जातपात र छुवाछुतलाई मान्दैन नि त।
ठ्याक्कै, त्यसैले त्यहाँ बुद्ध पूर्णिमा मनाउनु भनेको सामाजिक समानताको उत्सव मनाउनु पनि हो।
दर्शन कसरी सामाजिक परिवर्तनको हतियार बन्न सक्छ भन्ने यो एउटा उत्कृष्ट उदाहरण हो। अनि यी सबै ऐतिहासिक स्थानहरूलाई जोड्ने एउटा कुराले मलाई निकै रोमाञ्चित बनायो नि।
के कुराले?
बुद्ध पूर्णिमा एक्सप्रेस 14223 र 14224 नम्बरको यो विशेष रेल, जसले मानिसहरूलाई सिधै बोधगया, सारनाथ र कुशीनगर जस्ता बौद्ध परिपथमा पुर्याउँछ।
त्यो रेल यात्रा त निकै प्रख्यात छ।
म त यो रेललाई एउटा सामान्य फलामे डब्बा मात्र मान्दिन। यो त एउटा टाइम मेसिन जस्तै लाग्यो मलाई।
टाइम मेसिन कसरी?
सोच्नुहोस् न, कोही मानिस दिल्लीको अत्यधिक कोलाहल र प्रदूषणको बीचबाट स्टेसनमा पुग्छ, उसले एउटा टिकट काट्छ, रेलको ढोकाबाट भित्र छिर्छ र जब अर्को दिन बिहान ऊ बाहिर निस्कन्छ, ऊ सिधै 2500 वर्ष पुरानो इतिहासको शान्तिको केन्द्रबिन्दुमा पुग्छ। एउटा भौतिक साधनले मानिसलाई अर्को युगमा पुर्याइदिन्छ।
यो एकदमै सुन्दर तरिकाले बुझ्नुभयो। तीर्थयात्राको मुख्य उद्देश्य नै त्यही हो नि।
हो र?
हाम्रो दिमागलाई एउटा विचारमा केन्द्रित गर्न भौतिक रूपमै आफ्नो दिनचर्याबाट टाढा जानुपर्ने हुन्छ। त्यो रेल यात्राले मानिसहरूलाई आफ्नो दैनिक चिन्ताहरूबाट बिस्तारै छुट्याउँछ।
यो त भयो इतिहास, मन्दिर र तीर्थयात्राको कुरा। तर अब म यो सबै कुरालाई तानेर आजको हाम्रो वास्तविकतामा ल्याउन चाहन्छु। आजको विश्व अति व्यस्त छ।
एकदमै तनावग्रस्त छ नि।
मानिसहरू मानसिक तनाव, आर्थिक दबाव र सूचनाको ओभरलोडमा बाँचिरहेका छन्। त्यसो भए यी सबैको अर्थ के हो त? आजको यो आधुनिक कोलाहलमा 2500 वर्ष पुरानो यो दर्शनको के सान्दर्भिकता छ?
यो नै आजको हाम्रो छलफलको सबैभन्दा महत्त्वपूर्ण पाटो हो। त्यो लेखले विगतका केही वर्षहरूको सन्दर्भ जोडेर यसको सान्दर्भिकता प्रष्ट पारेको छ।
जस्तै 2024को रुख रोप्ने अभियान?
हो, 2024को बुद्ध पूर्णिमामा प्रकृति संरक्षणमा जोड दिइयो अनि 2025मा महामारीपछिको समयमा मानिसहरूले एक आपसमा जोडिन र मानसिक शान्ति पाउन यो दिनलाई प्रयोग गरे।
बुद्धका सार्वभौमिक सन्देशहरू जस्तै माइन्डफुलनेस, करुणा, वैराग्य, यी कुनै एउटा विशेष धर्म मान्नेहरूका लागि मात्र सीमित छैनन्। यी त मानिसको दिमागलाई कसरी शान्त राख्ने भन्ने कुराका विश्वव्यापी टुलकिट हुन्। टुलकिट। यहाँनिर मलाई एउटा कुरा याद आयो। मानिसहरूले अक्सर माइन्डफुलनेस वा ध्यानलाई स्मार्टफोनको क्यास क्लियर गर्ने वा कम्प्युटरको सफ्टवेयर अपडेट जस्तो भनेर बुझाउँछन्।
आजभोलि त्यस्तै सुनिन्छ।
तर मैले यसलाई अर्कै तरिकाले बुझेकी छु। मानौ हामी एउटा अति व्यस्त हाइवेको बीचमा उभिएका छौँ। हाम्रा विचारहरू, कामको तनाव, नोटिफिकेसन्सहरू, यी सबै ती तीव्र गतिमा आइरहेका गाडीहरू हुन्।
अनि?
हामी ती गाडीहरूलाई रोक्न खोज्छौँ वा तिनैसँगै दौडिन खोज्छौँ र थाक्छौँ। तर माइन्डफुलनेस भनेको त्यो हाइवेको बीचबाट निस्केर माथि रहेको आकाशे पुलमा गएर उभिनु हो।
वाउ, यो त निकै राम्रो उदाहरण हो।
गाडीहरू अझै पनि चलिरहेका छन्, विचारहरू अझै पनि आइरहेका छन्, तर अब हामी त्यसको बीचमा थिचिएका छैनौँ। हामी केवल माथिबाट शान्त भएर त्यो ट्राफिक हेरिरहेका छौँ। आफ्नो आफ्नै विचारको अभिनेता नभएर दर्शक बन्नु, सायद यो पो हो कि माइन्डफुलनेस?
यदि हामी यसलाई फराकिलो दृष्टिकोणबाट हेर्छौँ भने नि, तपाईँले भनेको यो पुलमा उभिएर हेर्ने कुरा नै वास्तवमा अवैराग्य वा डिट्याचमेन्टको सबैभन्दा सही व्याख्या हो।
मानिसहरू त वैराग्य भनेको सबथोक छोडेर जंगल पस्नु हो भन्छन् नि।
त्यही त ठूलो भ्रम हो। आधुनिक सन्दर्भमा यो त्यस्तो होइन। वैराग्यको वास्तविक अर्थ भनेको आफूसँग भएका भौतिक वस्तुहरूले आफूलाई नियन्त्रण गर्न नदिनु हो।
ए, आफूले नियन्त्रण गर्ने तर वस्तुले आफूलाई नियन्त्रण गर्न नदिने।
ठ्याक्कै। त्यही हाइवेको गाडीहरूको ट्राफिक जस्तै ती भौतिक कुराहरू आउँछन्, जान्छन्, तर भित्री शान्ति स्थिर रहन्छ। आजको तनावग्रस्त दिमागलाई यो शिक्षा अत्यन्तै आवश्यक छ।
कति गहिरो कुरा। साँच्ची नै आजको हाम्रो यो अध्ययनले कसरी सूचनाको थुप्रोबाट सबैभन्दा महत्त्वपूर्ण ज्ञानलाई छानेर बुझ्न सकिन्छ भन्ने कुरा स्पष्ट पारेको छ।
हो नि, सुन्ने जो कोहीलाई समयको बचत गर्दै जानकार बन्न मद्दत गर्छ।
हामीले सुरुमा 563 ईसापूर्वको जन्मदेखि महापरिनिर्वाणसम्मको त्रिविध आशीर्वादको कुरा गर्यौं। अनि सुनौलो प्यागोडा र बुद्ध पूर्णिमा एक्सप्रेस हुँदै आधुनिक जीवनमा माइन्डफुलनेसको आवश्यकतासम्मको यात्रा गर्यौं।
एकदम विस्तृत रूपमा।
तर यो सबै कुरा गर्दै गर्दा मेरो दिमागमा एउटा विचारोत्तेजक प्रश्न निरन्तर घुमिरहेको छ। म चाहन्छु यो प्रश्नले सुन्ने जो कोहीलाई पनि केही बेर घोरिन बाध्य बनाओस्।
कुन प्रश्न?
सुन्नुहोस् है, बुद्धको सबैभन्दा ठूलो शिक्षा भनेकै सबै कुरा अनित्य छ, अर्थात् इम्पर्मानेन्सको सिद्धान्त हो। संसारमा कुनै पनि कुरा स्थायी छैन।
सबै कुरा एक दिन सकिएर जान्छ।
तर मानव स्वभाव कति अनौठो छ हेर्नुहोस् त। तिनै बुद्ध जसले भौतिकताको अस्थायीपन सिकाए, आज उनैको सम्झनामा मानिसहरूले हजारौं वर्ष टिक्ने 500 टनका काँसाका मूर्तिहरू ठडाइरहेका छन्। शताब्दीौंसम्म नभत्किने विश्वकै ठूला काठका मन्दिरहरू बनाइरहेका छन्। हामी अनित्यताको शिक्षा दिने गुरुलाई सबैभन्दा स्थायी भौतिक संरचनाहरू बनाएर पुजिरहेका छौं।
यो साँच्चै नै गहिरो विरोधाभास हो।
जब एक दिन समयको अन्तरालमा यी विशाल र भव्य भौतिक संरचनाहरू पनि मक्किनेछन्, भत्किनेछन् र अन्ततः धुलो बनेर माटोमै मिल्नेछन्, के सायद त्यो बेला मात्र संसारले भौतिकताको त्याग सम्बन्धी बुद्धको अन्तिम शिक्षालाई पूर्ण रूपमा महसुस गर्ला?